आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ल अबको पालो रहेको छ स्वागत नृत्य हाम्रा साना साना नानीहरूबाट।
बहिनीहरू एकपटक उहाँहरूको लागि फेरि पनि जोरदार ताली। उहाँहरूको उदार उदार भविष्यको पनि राम्रो काम शुभकामना गर्न चाहन्छु। पक्कै पनि ठुला भएर राम्रो नृत्यकार हुनुहुनेछ बहिनीहरू। र यस पश्चात म अर्को नृत्यको लागि तयारी अवस्थामा बस्न आग्रह गर्न चाहन्छु, जुन हाम्रो अर्को नृत्य रहेको छ बङ्गाली नृत्य। त्यस नृत्यको लागि जति नै भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई तयारी अवस्थामा बस्न आग्रह गर्न चाहन्छु। र त्यसपछि अर्को नृत्य हाम्रो रहेको छ तामाङ सोलो नृत्य, ग्लोबल उसको आउँदैछ। तबसम्म म कार्यक्रममा पुनः पनि औपचारिक रूपमा अगाडि बढ्न चाहन्छु। र कार्यक्रममा अब
गर्ने मेरा अग्रज बुबा आमा दाजुभाइ दिदीबहिनी लगायत मेरा सम्पूर्णमा म बङ्गाली समाज सेवा समिति सदस्य राजु मण्डल र स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आजको यस बङ्गाली समाज सेवा समितिद्वारा आयोजित यस मा मनसाको पूजा आराधना कार्यक्रममा म कार्यक्रमको औचित्यमाथि प्रकाश पार्न गइरहेको छु। राखिएको थियो र महर्षि जरत्कारुको विवाह पश्चात आस्तिकको जन्म भयो र आस्तिकले नागेशी यज्ञबाट सम्पूर्ण नागहरूलाई बचाएको भन्ने एउटा हाम्रो धार्मिक मान्यता रहेको छ। माँ मनसा देवीका ठुला भाइहरू भगवान कार्तिकी, भगवान आयप्या र ठुली बहिनीहरू देवी अशोक सुन्दरी, देवी ज्योति रहेकी थिइन् र गणेश भन्ने उनको कान्छो भाइ रहेका छन्। माँ मनसाका अन्य थुप्रै नामहरू रहेका छन्, जस्तै नागेश्वरी, विश्वहर, रक्ताम्बरी, रुद्रांश, मुकुटेश्वरी, विशेश्वरी। जस्तै उनले आफ्नो जीवनमा चाहिँ आफ्नो जीवनयापन गर्ने क्रममा आफ्नो जीवनमा उनले हतियारको क्रममा रुद्र, त्रिशूल, शङ्ख, पाश, खड्ग, सर्प, अभय मुद्रा र वर मुद्रा प्रयोग गरेको हामी देख्न पाउँछौँ र उहाँको सबैलाई आग्रह नै गराउन चाहन्छु र तपाईँलाई थाहा पनि छ होला भन्ने म विश्वस्त छु। र माँ मनसा देवी।
भएको भन्ने कुरा हामीहरू कसैलाई थाहा हुँदैन है, रीतिरिवाज चल्दै आएको हुन्छ।
मा रहेर काम गरिरहनुहुने कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू एवं पत्रकार साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी जति पनि सनातन सम्प्रदायसँग गाँसिएका छौँ, जोडिएका छौँ, हामी आध्यात्मिक चिन्तन भनौँ या वैदिक परम्पराको एकदमै धनी छौँ। हामी विविध रूपले विविध सम्प्रदाय अथवा विविध समाजसँग गाँसिएका छौँ, तर हाम्रो मूल मन्त्र अथवा मूल गन्तव्य भनेको सनातन सम्प्रदाय हो, जसबाट हामी उत्पत्ति भएका छौँ। र यी विविध जति पनि कार्यक्रमहरू हुन्छन्, चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो समाजको नाममा होस्, चाहे त्यो सम्प्रदायको नाममा होस्, ती सबै हाम्रा गहनाहरू हुन्। यस्ता कार्यक्रमहरूले हामीलाई इतिहास सिकाउँछ अनि भविष्यमा अनुशासित जीवन कसरी अनुसरण गर्ने भन्ने एउटा ज्ञानको बोध गराउँछ। त्यस्तो परम्परालाई कायम राख्दै आज यो कार्यक्रम सम्पन्न गरिरहने बङ्गाली समाजप्रति म मेरो व्यक्तिगत तर्फबाट अनि म आफू आबद्ध रहेको संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद एवं बधाई ज्ञापन गर्न चाहन्छु। र मैले आज एउटा देखेको कुरा, यो बङ्गाली समाजको परिधिभित्र जति पनि साथीहरू रहनु भएको छ, यहाँहरू यति एक्टिभ तरिकाले कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, समाजलाई एउटा सकारात्मक सन्देश दिने गरी आफ्नो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ। तर विभिन्न सामाजिक सङ्घ संस्था जुन एउटा विशिष्ट पहिचान बोकेको हुन्छ, त्यो एउटा समाजभन्दा पृथक हुन्छ, त्यसले एउटा राष्ट्रलाई नै केही योगदान दिएको हुन्छ, त्यसले एउटा समाजलाई नै केही योगदान दिएको छ, नगरलाई नै केही योगदान दिएको छ। त्यस्तो समाजहरूमा यहाँहरूको उपस्थिति नगण्य रहेको मैले पाएको छु। र म यहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु, यहाँहरू एक्टिभ हुनुहुन्छ, त्यसकारण पनि त्यस्ता सामाजिक सङ्घ संस्थाहरू अथवा राष्ट्रिय रूपमा सामाजिक रूपमा योगदान दिने प्लेटफर्महरूमा पनि यहाँहरूको आफ्नो उपस्थिति रहोस्, त्यसको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यस्तो भव्य कार्यक्रममा, यस्तो सभ्य कार्यक्रममा बोलाइ निमन्त्रणा गरेर केही दुई शब्द राख्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै यो पूजा, यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
श्री हरिकोट नमुना माध्यमिक विद्यालय सबको पालो स्टेज उहाँहरूलाई दिने।
त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, घुङ्ग्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट अति सुहाउने, आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मकुटमा मयूर पङ्ख बंसी लिने हातमा, गोकुल जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी, जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी। फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, झोल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
धन्यवाद, निकै नै राम्रो प्रतिभा।
अध्यक्षता गरिरहनुहुने आदरणीय यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि कन्काई नगरकै उपप्रमुख आदरणीय गुरुआमा आशा शर्मा स्याकोटीज्यू, कार्यवाहक वडाध्यक्षज्यू, यस समितिद्वारा आमन्त्रित सम्पूर्ण आसन ग्रहण गर्नुभएका अतिथिगण र यस मनसादेवी पूजामा मनसादेवी पूजा कार्यक्रमलाई सफल बनाउन आउनुभएका बङ्गाली समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रमलाई हेर्न आउनुभएका सम्पूर्ण उपस्थित मान्यजनहरू, हामीले आफ्नो संस्कार र संस्कृतिलाई जोगाएर लान सक्यौँ भने, हाम्रा सन्ततिहरूमा हस्तान्तरण गर्न सक्यौँ, पुस्तान्तरण गर्न सक्यौँ भने भोलि हाम्रो संस्कार र संस्कृति लोप भएर जानेछ। हाम्रा आफ्ना आफ्नै जातिका, आफ्ना आफ्नै समुदायका, सम्प्रदायका, आफ्ना आफ्नै धर्मका आफ्ना आफ्नै संस्कृति, परम्परा र संस्कारहरू हुने गर्दछ। भर्खरै हामीले हेऱ्यौँ, प्रणामी समुदायले आफ्नो डन्डिया नाच देखाएर गयो। बङ्गाली समाज अघि कुमारजीले भने जस्तै अलि ओझेलमा परेर बसेको हो कि भन्ने हामीलाई पनि लागेको छ। कन्काई नगरभित्र धेरै मान्छेहरूलाई बङ्गाली समाज पनि छ र यो समुदायको पनि आफ्नै पहिचान छ भन्ने कुरा थाहा नहुन पनि सक्छ। त्यसैले आगामी दिनहरूमा विभिन्न स्थानमा हुने कार्यक्रमहरूमा तपाईँहरूको यसरी नै सहभागिता बनोस् र तपाईँहरूको समाजभित्र भएका क्षमताहरूलाई बाहिर पनि पस्कने गरी सबै सामु तपाईँहरूको आफ्नो संस्कृति, तपाईँहरूको आफ्नो परम्परालाई पहिचान गराउन हुनको लागि म आग्रह गर्न चाहन्छु। अनुसार भाद्र महिनामा गरिने यस पूजामा यहाँहरूको जुन आस्था छ, यहाँहरूको जुन परम्परा छ, यसलाई कायम गरेरै जानुहोला। हामी सबैले काहीँ न काहीँ कुनै न कुनै रूपमा अध्यात्ममा, धर्ममा हामीले आस्था राखेका हुन्छौँ। जबसम्म हामी हाम्रो संस्कार र परम्परालाई मान्छौँ, जबसम्म हामी अध्यात्म र धर्मको वरिपरि रहन्छौँ, तबसम्म हाम्रो मनले अपराधीकरण गर्न सक्दैन। हामी अनुशासित भएर रहन सक्छौँ। र विशेष गरेर बङ्गाली समाजले आजको यस कार्यक्रममा हामी सबैलाई आमन्त्रण गरेर तपाईहरूको जुन संस्कार, परम्परा, संस्कृतिको पहिचान गराउने अवसर दिनुभयो, त्यसको लागि म बङ्गाली समाजलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
লাল শাড়ি লাল টিপ, লিপস্টিক টিপ টিপ, হাবুডুবু খাচ্ছে সবার মনের ইমোশন। বেড়ে গেল টেনশন, বড় সেন্সেশন, পুরো পাড়া দিয়ে যাবে মনের বিসর্জন। কোমর দোলে ওরে ঢাকের তালে, পুজোর এই আড্ডা আসর নাচে গানে জমে যাবে ভালো কইরা। ভালো কইরা বাজাও গো ঢাকুয়া, সুন্দরী কমলা নাচে। আরে ভালো কইরা বাজাও গো ঢাকুয়া, সুন্দরী কমলা নাচে।
কাজল টানা বেপরোয়া হাসি, বাতাসে প্রেমের গন্ধ।
কোমর দোলে ওরে ঢাকের তালে, পুজোর এই আড্ডা আসর নাচে গানে জমে যাবে ভালো কইরা।
ভালো কইরা বাজাও গো ঢাকুয়া, সুন্দরী কমলা নাচে। আরে ভালো কইরা বাজাও গো ঢাকুয়া, সুন্দরী কমলা নাচে। এক ঝলকে চিনে ফেলেছি তুমি আমার সেই স্বপ্ন, কথা দিলাম আমি জীবন ভর থাকবো তোমারই জন্য।
কোমর দোলে ওরে ঢাকের তালে, পুজোর এই আড্ডা আসর নাচে গানে জমে যাবে ভালো কইরা। ভালো কইরা বাজাও গো ঢাকুয়া, সুন্দরী কমলা নাচে। আরে ভালো কইরা বাজাও গো ঢাকুয়া, সুন্দরী কমলা নাচে।
पुराना संस्कृतिहरूलाई जोगाउँदै, संस्कृतिहरूलाई निरन्तरता दिँदै अघि नै नेपाली काङ्ग्रेसका सभापतिज्यूले पनि भन्नुभयो, संस्कृतिलाई जोगाउँदै हामीले यो पुस्तान्तरण गर्दै लानुपर्ने हुन्छ। हाम्रा विभिन्न संस्कृतिहरू छन्, विभिन्न समुदायहरू छन्, जो जहाँ भए पनि हामी सबै एउटै हौँ, हाम्रा भगवान एउटै हुन् र हामीले विभिन्न रूपमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेर हाम्रा संस्कृतिहरूलाई जोगाउँदै आएका कोसिस गऱ्यौँ। बिचमा केही अवरोधहरू भए र भर्खरै हामीले 4 वर्षदेखि यो समाज स्थापना गरेका छौँ र यसलाई विधिवत दर्ता पनि गरेर अब यो समाज समाजको रूपमा अगाडि बढिसकेको छ र यो समाज हामी सबैको समाज हो।
ठिक छ त, भेट भयो त। माँ मनसा देवीले भेट गराउनु भयो त। भेटघाट गर्नुपर्ने छ, आउँदैछ आउँदैछ।
होला सांस्कृतिक रूपमा केही फरक हुन सक्छ, बाजागाजामा फरक होला, नाचगानमा फरक होला, गाउने कुरामा फरक होला। समाजमा यो के हो भने धर्म भनेको एउटा कानुन जस्तो पनि हो।
यत्रो खटिने
यो धर्मका कारणले कुनै समाजमा विकृति विसङ्गतिहरू, हामीले सोचेका कुराहरू पुरा हुँदैनन्। त्यसकारण हामीले धर्ममा आस्था नै हो र यहाँहरूले यसैलाई निरन्तरता दिँदै यो एउटा कन्काईमा पनि तपाईँहरूले एउटा बङ्गाली समाजले यो कार्यक्रमको आयोजना गरेर यसलाई हामी सबैलाई यस्तो परिचय दिनुभएको छ। र सबैभन्दा यो आजको कार्यक्रममा प्रस्तोता भाइ बहिनीहरूले अत्यन्तै राम्रो कार्यक्रमहरू गर्नुभएको छ। उहाँहरूको प्रस्तुति अत्यन्तै राम्रो छ। त्यसो भएको हुनाले यो कार्यक्रम सफलता।
सन्कोले
ढोल झ्याम्टाको रन्कोले हो रनको सन्कोले
तानेर ल्यायो ए है हामीलाई, ए है हामीलाई। नचायो ठुलो फन्कैले हो फन्कैले, भेट भयो आज मौकैले। सै सैला हो सै सैला, ए नि लै लै हो बरी लै लै, ए नि लै लै हो बरी लै लै। सिमे घुमे तिनचुलो किराँतीको मन ठुलो, सै ढोल सै ढोल सै, हैया बरी लै लै कुर्रा
ऐया बरी लै लै।
सम्झेर सुम्निमा रानीलाई हो, सम्झेर पारुहाङ राजालाई।
सम्झेर सुम्निमा रानीलाई हो, सम्झेर पारुहाङ राजालाई।
नाचीमा दिउला ए है फनफनी, ए है फनफनी। पितृलाई राखी शिरमाथि हो शिरमाथि, मुन्डुमै रिसिया फालाकी। सै सैला हो सै सैला, ए नि लै लै हो बरी लै लै, ए नि लै लै हो बरी लै लै। नाचौला सेउली भाँचेर नबोली पनि हाँसेर,
नाचौला सेउली भाँचेर नबोली पनि हाँसेर।
एउटै शैली एउटै तालमा, एउटै तालमा, फनफनी माला गाँसेर गाँसेर, हातैमा फोनी बोकेर। सै सैला हो सै सैला, ए नि लै लै हो बरी लै लै, ए नि लै लै हो बरी लै लै।
आगामी खेल जीवन सफल र उज्जवल बनोस् भनी शुभकामना व्यक्त गर्दछ।
नगरपालिकाको सुरुङ्गामा माँ मनसा देवीको कार्यक्रम यो बंगाली समाज सेवा समितिले मनाउँदै गर्दा हामीलाई गर्व लागेको छ। अघिल्लो वर्ष 35 घर र अहिले 45 घरको सदस्यता एउटा यो बंगाली सेवा समाजबाट भएको कुरा सुन्दा खुसी लाग्नु स्वाभाविक हो। हामी विभिन्न जात जाति भाषा धर्म संस्कृतिका मानिसहरू बस्छौँ। आफ्नो आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्नु हामी सम्पूर्ण सनातनी हिन्दू धर्मावलम्बीहरूको कर्तव्य हो। त्यसैले बंगाली समाज सेवा समितिले माँ मनसा देवीको कार्यक्रम गर्दै गर्दा, पूजा अर्चना गर्दै गर्दा यो बंगाली सेवा समाजको मात्रै होइन, हामी सबै हिन्दू धर्मावलम्बीहरूको एउटा मान्नुपर्ने भगवान प्रतिको धारणा हो। यो सामाजिक बन्धनभित्र हामी रहनुपर्छ। हाम्रा संस्कृतिहरूको जगेर्ना गर्न, हामीले धर्महरूको जगेर्ना गर्न यो सामाजिक बन्धन भएन भने हामी विभिन्न ठाउँमा पुग्न सक्छौँ। त्यसैले पनि यो सामाजिक बन्धन भन्ने बित्तिकै हामीले थर्र काम्नुपर्ने अवस्था हुन्छ। त्यो समाजभित्र र आफ्नो धर्म संस्कृतिभित्र रहेर हामीले सबै कुराहरूको जगेर्ना गर्नुपर्ने हुन जान्छ।
गुराँसको फेदुनी सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छौ निष्ठुर तिमी। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छौ निष्ठुर तिमी। आज गई बुढा सुब्बा लेखैन बसैमा, आज गई बुढा सुब्बा लेखैन बसैमा, कति बसौँ म तिमी आउने आशैमा। गुराँसको फेदुनी सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
कार्यक्रमको विशिष्ट अतिथि कन्काई नगरपालिका वडा नम्बर 3 का कार्यवाहक अध्यक्ष कृष्णमाया भुजेलज्यू, वडा नम्बर 3 के आदरणीय सदस्यज्यू, जनप्रतिनिधि र विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आदरणीय पत्रकार मित्रहरू र तपाईँ सम्पूर्ण मनसा देवी माँ मनसा देवीको आध्यात्मिक र यो मनोरञ्जनात्मक कार्यक्रम हेर्न आउनुहुने आदरणीय महिला तथा सज्जनवृन्द, यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक अभिवादन, नमन र जय मनसा देवी भन्न चाहन्छु। आज मलाई यस भव्य कार्यक्रममा यहाँहरूले प्रमुख आतिथ्यको अवसर दिएकोमा तपाईँ आयोजक समितिलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु र यो भव्य सभ्य कार्यक्रममा तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र कन्काई नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज माँ मनसा देवीको आध्यात्मिक पक्ष बारेमा पहिला नै उद्घोषक भाइले जसरी वर्णन गर्नुभयो, मलाई यति खुसी लाग्यो कि युवा अवस्थामा भाइले धार्मिक कुराहरू यति धेरै महाभारतदेखि जोडेर उहाँले प्रश्न पारिदिनुभयो। तपाईँ बङ्गाली समाजका सम्पूर्णलाई यस्ता युवाहरू उत्पादन गर्नुभएकोमा अग्रज बङ्गाली समाजका दाईहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो समिति बङ्गाली समाज सेवा समिति मात्र 2.5 वर्षको भएको छ। 2078 सालमा जन्मिएको यो समिति आज मानव जीवनमा हो भने 2.5 वर्षको पूर्व बाल्य अवस्थाको बालकले के गर्छ र? तर तपाईँहरूले एउटा भनाइ छ नि, मर्निङ सोज the days भनेर, बिहानै थाहा पाइन्छ आज दिउँसो कस्तो हुन्छ भनेर। त्यस्तै तपाईँहरूले पत्रकारहरूलाई बोलाएर विभिन्न उपसमितिको मार्फत जसरी प्रणालीबद्ध रूपमा आज यो कार्यक्रम गर्नु भइरहेको छ, लाग्छ यो त धेरै अनुभवीहरूले पनि यसरी गर्न गाह्रो हुन्छ। तर यसरी गर्दै लाँदा म एउटै भन्न चाहन्छु, नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो जहाँ विभिन्न फुलहरू सजिएका छन्।
हाम्रो यो समाजमा पनि तपाईँ हामी सबै मिलेर एक अर्कोको सहयोग, सहकार्य र सहअस्तित्व भएकोले नै आज हामी यहाँ विभिन्न रूपहरू देखिरहेका छौँ। त्यति मात्रै नभएर विभिन्न विद्यालयका विभिन्न जात जातिका गीतहरू तपाईँहरूले यहाँ सङ्कलन गरेर जुन देखाउनुभयो त्यो एउटा वैज्ञानिक तपाईँहरूको भावना हो, यो सिस्टमेटिक वे हो। र साथै हाम्रो यही ठाउँको एउटा खेलाडी जुन नगरपालिकाले पनि पहिला सम्मान गरिसकेको छ, त्यस्तो खेलाडीलाई तपाईँहरूले आज सम्मान गर्नुभयो। साथै हाम्रो भक्तविक जो चाहिँ अपाङ्गता भएर पनि उसले विभिन्न सङ्गीतको क्षेत्रमा हाम्रो उज्जवल नक्षत्र भएर अगाडि बढिरहेका छन्, त्यो भाइलाई पनि मञ्च दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।